आइपिओ पऱ्यो कि परेन भनेर छिटो थाहा पाउनको लागि तपाईहरुले गुगल अथवा क्रोममा गएर cdsc.com.np result भनेर हान्नुपर्ने हुन्छ। त्यसपछि सिडिएससीको वेबसाइट आउँछ, त्यसमा आइपिओ रिजल्ट भनेर देखाएको हुन्छ। त्यसमा थिचेपछि तपाईहरुले अहिले रिसेन्टली जुन आइपिओ भर्नुभएको थियो त्यसको जेनरल र फरेन भनेर देखाएको हुन्छ। तपाईहरु जेनरलबाट हो कि फरेनबाट हो त्यो चुज गर्नुपर्ने हुन्छ। त्यसपछि 16 डिजिटको बिओआइडी हान्नुपर्ने हुन्छ र तल दिएको क्याप्चा नबिगारिकन हान्नुपर्ने हुन्छ। अनि त्यसपछि भ्यू रिजल्ट गरेपछि तपाईहरुको आइपिओ पर्यो कि परेन भनेर देखाउँछ। परेको छ भने ग्रिनमा कङ्ग्रेचुलेसन्स भनेर आउँछ भने परेको छैन भने "Sorry, not allotted for this BOID" भनेर आउँछ। यसरी तपाईहरुले छिट्टो आइपिओ परे कि परेन भनेर चेक गर्न सक्नुहुन्छ। For more such informative video, like, share and subscribe. Thank you for watching. Keep supporting.